देशको प्रधानमन्त्री हुनु भनेको चञ्चन कुरो होइन नि त। तपाईँ र म त्यति हुन सक्दैनौँ नि त। शेरको पनि शेर भएर नै प्रधानमन्त्री भएको हो। त्यसले गर्दाखेरि हामी आशा गरौँ, अहिलेको युवा जोसका साथ उहाँहरू आउनुभएको छ होइन, गृहमन्त्रीजीहरू प्रधानमन्त्रीजीहरू एक्टिभली काम गरिराख्नु भएको छ। हिजोको भन्दा बेग्लै ढङ्गबाट कामहरू भइराखेको पनि देख्छु। आशा गर्न सकिन्छ, तर अहिले नै 4 महिनामै हामीले उहाँलाई चाहिँ खेदो खन्नु पनि तपाईँ हामी जतिको मान्छेको त्यो नैतिकताले त राम्रो देखिँदैन। आशा गरौँ, कमसेकम काम गर्ने वातावरण निर्माण गरिदिउँ। नेपाली प्रत्येक सचेत नेपाली नागरिकको दायित्व पनि हो यो। इन्टरनल कन्फ्लिक्ट बाहेक अपोजिसनको त्यो हैसियत म देख्दिनँ,
भनेपछि यिनीहरूले सरकारको एउटा भुत्लो नै हल्लाउन सक्दैन अहिले।
सक्दैन। किनभने म सधैँ भन्ने गरेको छु, पुराना दलहरूले त अहिलेको सरकारलाई प्रश्न गर्ने ठाउँै देख्दिनँ म। किनभने उहाँहरू अलरेडी फेल भएको पार्टीहरू नेताहरू त्यहाँ हुनुहुन्छ। उहाँहरू अलरेडी 35 वर्ष यो देश रन गरेर पूर्ण रूपमा असफल भएपछि आएको सरकार हो यो। त्यसले गर्दाखेरि उहाँहरूले प्रश्न उठाउने, बालेन शाह नेतृत्वको सरकारमाथि प्रश्न उठाउने हैसियत नैतिक क्षमता राख्नुहुन्न उहाँहरूले, तर हामी चाहिँ राख्दछौँ होइन। हामी यो देशको
होइन, यिनीहरूको औकात छैन बालेन सरकारको औँला उठाउने।
म देख्दैन। अब अपोजिसनको कारणले अब उहाँले त अधिकार त छ, तर यो गर त्यो गर त्यो गरेको भएन, यो गरेको भएन भन्ने हैसियत नैतिक अधिकार चाहिँ पुरानो पार्टीहरूमा छैन। हेर्नुहोस्, अब विपक्षीको त कामै हो, एउटा सरकारले गिराएर म जानु पाउनुपर्छ, उसको धर्म हो। त्यसले चाहिँ विपक्षीहरूले आफ्नो धर्म निर्वाह गरेको हो, तर सजिलो छैन। किनभने आफैमा स्ट्रङ गभर्मेन्ट भएको कारणले त्यति सजिलो छ जस्तो मलाई लाग्दैन।
भनेपछि यो सरकार हल्लाउनु त्यति सजिलो छैन।
किनभने कि त रासपा फुट्नु पर्यो होइन। मैले डे वानदेखि नै भनेको के हो भने सम्भावना छ, फेरि एउटै खोरमा धेरै बाघहरू अट्न सक्दैनन्। हेर्नुहोस्, यो प्राकृतिक कुरा हो। अब रासपामा धेरै बाघहरू छन्, धेरै शेरहरू त्यहाँ हुनुहुन्छ होइन। त्यो हिसाबले हेर्दाखेरि शङ्का गर्न सकिन्छ। तर पनि यदि नेपाली जनताले विश्वास गरेर यत्रो विश्वासलाई पनि उहाँहरूले नजरअन्दाज गरेर व्यक्तिगत स्वार्थमा प्रधानमन्त्रीलाई नै गिराउने, सरकार गिराउने, फेरि आफू प्रधानमन्त्री हुनको निम्ति रासपाले काम गर्छ भने त यो इतिहासमै दुर्भाग्य हुन्छ। र भोलिको दिनमा फेरि उहाँलाई पनि नेपाली जनताले दिउँसै राँको खोजेर हिँड्नु पनि दिन पनि आउँछ। हामी द्वन्द्व चाहँदैनौँ। अब योभन्दा धेरै अब देशले द्वन्द्व थेग्न सक्दैन। हेर्नुहोस्, आर्थिक अवस्था जर्जर छ, सामाजिक अवस्था जर्जर छ, हरेक क्षेत्र जर्जर भएको बेलामा अब अहिले नेपाली जनताले ठुलो अपार सफलता र आशाका साथ रासपाले त्यो हैसियत निर्माण गरेको छ। रासपा प्रत्येक नेता र प्रत्येक कार्यकर्ताले यो आत्मसात गरेर रासपाले कम्प्लिटली 5 वर्ष सरकार चलाउन दिनको निम्ति उहाँ सबै नेताहरूले कार्यकर्ताले पनि यो भूमिका खेल्न सक्यो भने त्यो छैन। किनभने 35 वर्षमा उहाँहरू असफल भएकै कारण रासपा आएको हो नि त। त्यसले गर्दाखेरि रासपाले 5 वर्ष कम्प्लिट काम गर्दा पनि रिजल्ट दिन सकेन भने चाहिँ डेफिनेटली पनि जनताले भोलि अर्को चुनावमा सजाय दिनै हाल्छ। किनभने जनता भनेको सर्वसत्ता सम्पन्न छन् होइन। त्यसले गर्दाखेरि त्यो जनतामा छाडिदिउँ। तर अपोजिसनले चाहिँ यो ससानो कुराले लिएर बालेनले नै बालेन सरकारलाई असफल गर्नुपर्छ, भत्काउनुपर्छ, गिराउनुपर्छ भन्ने उहाँको चिज, उहाँको भनाइ चाहिँ त्यति उचित लाग्दैन मलाई। फेरि पनि निवेदन गर्छु, यदि रासपाको इन्टरनल कन्फ्लिक्ट भएन भने यो गभर्मेन्ट स्ट्रङ हो होइन, जनदेश हो, जनदेश जनताले अनुमोदित गरेको सरकार हो नि त यो। आशा गरौँ, किनकि म पनि चाहन्छु 5 वर्ष पुरा गरोस्।
भनेपछि यो सरकार आफैभित्र चाहिँ नै खिचातानीमा फसेन, पार्टीमै लफडा भएन भने इन्द्रको बाउ चन्द्रले पनि हल्लाउन सक्दैन।
यस यस सक्दैन, किनकि अङ्कगणित हो नि त। अङ्कगणितमा अब फुल फ्लेजेडको गभर्मेन्ट हो यो होइन। त्यसले गर्दाखेरि कुनै पनि अपोजिसनले त्यो आशा राख्नु त पायो, तर नैतिकताको आधारमा रियालिटी is different क्या होइन। अङ्कगणित त
भनेपछि यिनीहरूले नजिताए हुन्छ, सपना नदेखे हुन्छ सरकारले हाल्छ भने।
इन्टरनल कन्फ्लिक्ट भएन भने, इन्टरनल कन्फ्लिक्ट भयो भने त होइन हामी को हो र, तर त्यो भएन भने चाहिँ फेरि यो सरकारलाई ढाल्ने कसैको पनि नैतिक साथ देख्दिनँ म।
तर अघि तपाईँले भन्नुभयो एउटै पार्टीमा चाहिँ नै दुई चारवटा बाघहरू, धेरै बाघहरू उठाउन सक्दैन भन्नुभयो।
That's exactly यो बिटर ट्रुथ हो।
तर बाघहरूको पनि बाघ शेर चाहिँ बालेन भन्छ नि जनताले, हेर्नुहोस् त।
त्यसले गर्दाखेरि कमेन्टमाथि कमेन्ट, नेगेटिभ कमेन्टमाथि नेगेटिभ कमेन्ट गर्दाखेरि समाजमा राम्रो सन्देश पनि जाँदैन। त्यसले गर्दाखेरि आशा बनाउँ, आशावादी बनाउँ, सरकारप्रति सकारात्मक हुनुपर्छ।
हजुर हजुर, भनेपछि सरकारलाई ढाल्ने भन्दा पनि साथ समर्थन गरेर अगाडि बढ्नेतिर अगाडि बढौँ।
लु लु मानिलिउँ, लु बालेन्द्र शाह सरकारलाई ढालेर हुन्छ के? त्यो ढाल्ने मान्छेले के त भन्नु पऱ्यो नि त हामीलाई होइन, यो यो काम गलत गर्यो भनेर चाहिँ भन्नु पऱ्यो नि त जनतालाई। त्यसो भए
होइन, राष्ट्रघाती अभिव्यक्ति दिनु पऱ्यो उहाँले भन्ने कुराहरू पनि त आएको छ नि। यहाँ मुर्दाबादको नारा लागेको छ, राजीनामा मागेका छन् जनताले, होइन सरकारको।
That's opposition role, त्यो चाहिँ विपक्षीहरूको रोल हो होइन, उहाँको धर्म हो, त्यो ड्युटी हो, त्यसलाई नै इस्यु मान्न त सकिँदैन। मुख्य कुरा जनतामा
होइन, यहाँ भ्रष्ट नेताहरू समातेर जेल हाल्दा भनेर चाहिँ पठायो नि त जनताले यो सरकारलाई म्यान्डेट दिएर।
हो,
आजसम्म खोइ ठुलो माछा कहाँ समात्यो? एउटा चाहिँ 8 आने समात्यो, त्यही पनि एउटा छोडिदिइहाल्यो अरू।
यो चाहिँ दुःखद कुरा मलाई पनि लागिराखेको छ। एउटा ठुलो नेता, एउटा नेकपा एमालेको ठुलो नेता पूर्व अर्थमन्त्रीजीलाई उहाँको काण्ड त विभिन्न काण्डहरू थियो। सिंहदरबारकै जमिन पनि कब्जा गरेपछि फिर्ता गरे आयो उहाँले। त्यसले गर्दाखेरि उहाँ जतिको मान्छेहरूले, उहाँ जतिको अपराधीहरूले चाहिँ कानुन बमोजिम गर्दा हुन्थ्यो। अब फेरि पनि हामीसँग सर्वोच्च न्यायालय छ होइन, सर्वोच्चप्रति हामी सम्मान गर्छौँ, सर्वोच्चप्रति हामी आशावादी पनि गर्छौँ, सर्वोच्चप्रति विश्वास पनि गर्नुपर्छ। त्यसले गर्दा सर्वोच्चले गरेको निर्णयप्रति त म केही टिका टिप्पणी गर्दिनँ होइन, किनकि तिन अङ्गमध्ये सर्वोच्च एउटा विशेष हो। त्यसले गर्दा सर्वोच्चले गरेको निर्णयप्रति हामी टिका टिप्पणी गर्दैनौँ, तर कारवाही हुनुपर्छ भन्ने म माग चाहिँ राख्दछु। फेरि पनि
होइन, यी भ्रष्टहरू, दलालहरू, माफियाहरू जेल जाँदैन अब।
यदि त्यो गएन भने त फेरि पनि बालेन्द्र शाहको नेतृत्वको सरकार असफल हुन्छ नि त।
खै त ओलीहरू पक्राउ पर्छन् पर्दैनन्, प्रचण्डहरू पक्राउ पर्छन् पर्दैन सेवा
मेरो विचारमा पक्राउ पर्नुपर्छ।
को को?
अब जो जो छ, मैले निवेदन गरेँ फेरि पनि म न्यायालय होइन, एउटा सर्वसाधारण जनताको आँखाबाट हेर्दाखेरि विगत 35 वर्षमा जे जे कामहरू गरे जुन जनकेन्द्रित थिएन, जनघाती कामहरू भए, त्यसले गर्दाखेरि उहाँहरू आज सजायको भागीदार हुनुहुन्छ। जनताले उहाँको हैसियत देखाइदिएको अवस्था छ। अहिले त्यो ठाउँमा त्यो डन्डा चलाउने हैसियतमा अब राजसभा पुगेको छ। राजसभाको सर्वमान्य नेता बालेन्द्र सरकारको नेतृत्व भइराखेको छ। सर्वसाधारण जनताले उहाँको प्रत्येक गतिविधिलाई चाहिँ मिहिन ढङ्गबाट हेरिराखेकै अवस्था छ। त्यसले गर्दा यदि उहाँले पनि यस्ता कामहरू रोक्न सकेन भने डेफिनेटली पनि विकल्प त खोज्छ नि जनताले।
भनेपछि यिनीहरू जेल जानुपर्छ। 30-35बाट देश लुट्नेहरू।
समयले त्यो माग गरेको छ होइन, किनभने जनताले त्यो चाहिराखेको छ
होइन, तपाईँ किन दारा चपाउनुहुन्छ? को को जेल जानुपर्छ स्पष्ट बताउनुहोस् न तपाईँले।
होइन।
तपाईँ नेता हो राष्ट्रपक्षी।
व्यक्तिगत रूपमा कसैले आमा टिका टिप्पणी गर्नु मिल्दैन।
होइन, किन मिल्दैन? आज जनताले देखाएको छैनन्? आज 76 जनाको ज्यान कसले लिए, देश कसले, महाकाली कसले बेचे, होइन?
समग्रतामा यस
देशमा कसले चाहिँ ऋणमा डुबाए, जुन क्यान्टोनमेन्टदेखि व्हाइट बडीको काण्डहरू मचाउनेहरू तिनीहरू जेल जानुपर्छ कि पर्दैन?
हो,
गृहबन्धुहरू तपाईँ किन डराउनुहुन्छ? तपाईँ राष्ट्रपति नेता
डेफिनेटली पनि ती सबै काण्डहरू सरकारलाई थाहा छ। हामीभन्दा धेरै सूचनाको स्रोत उहाँहरूसँग छ। त्यसले गर्दाखेरि त्यस सम्बन्धी पनि उहाँहरू काम गर्दै हुनुहुन्छ होला भन्ने आशा गर्छु। मैले उहाँहरूलाई नामै तोकेर टिका टिप्पणी गर्नु अर्को अराजक हुन्छ। हामीसँग न्यायालय छ होइन, म यहाँ स्टुडियोमा आएर फलानाले कारवाही गरेर भन्नु मेरो नैतिकताले दिँदैन। सम्बन्धित निकायहरू छन् होइन, यो संविधान प्रदत्त निर्माण गरेका संवैधानिक संस्थाहरू छन्, न्यायालयहरू छन्, अख्तियार छन् होइन, सम्पत्ति शुद्धिकरणका इकाइहरू छन्, न्यायालयहरू छन्, उहाँहरूबाट काम गर्दै हुनुहुन्छ भन्ने आशा गर्छु। आशा गरौँ, एउटा सचेत नेपाली नागरिक हैसियतले आशा चाहिँ गरौँ होइन।
भनेपछि अरू प्रधानमन्त्री बोलेर चाहिँ देश चलाउन खोज्थे, अहिलेको प्रधानमन्त्री नबोली नबोली भित्र फाइल खोल्छन्।
अलिकति अहिले नयाँ स्टाइल लागेको मलाई पनि हो, किनभने हिजोको प्रधानमन्त्री जेल संसदमा घन्टौँसम्म भाषण गरेर सबै संसदहरू सुत्ने गरी भाषण गर्थे, तर परिणाम दिँदैनथे। तर अहिलेको प्रधानमन्त्री जुन एक किसिमको एक्सन ओरिएन्टेड देख्छु म, उहाँ चाहिँ बोल्नुभन्दा पनि काम गरेको म देख्छु। अब आशा गर्छु उहाँप्रति मेरो शुभेच्छा छ
भनेपछि नबोली नबोली उनले भित्र फाइल खोलिराख्नु भएको छ, अध्ययन भइरहेछ, अनुसन्धान भइरहेछ, यी माफिया डाका भ्रष्टाचारी कोही उम्किँदैन भन्ने तपाईँको विश्वास हो?
होइन। त्यो राम्रो कुरा हो नि त, किनकि बोल्नुपर्छ भन्ने छैन, सरकार बोल्नै पर्छ भन्ने छैन कि। अङ्ग्रेजीमा भनेछ नि एउटा एक्सन्स वर्ड्स होइन, यो बोल्नुभन्दा पनि काम गर्ने समय हो क्या यो होइन। Action speaks louder than words भन्छ नि, त्यसले गर्दाखेरि कामले देखाउने हो क्या, धेरै बोल्नुभन्दा पनि। अहिलेको सरकार विशेष परिस्थितिमा बनेकोले गर्दाखेरि धेरै बोल्नुभन्दा पनि स्मुथली काम गरेर गयो भने मेरो विचारमा सफलै हुन्छ लाग्छ मलाई।
अब यो सरकारको विरोधीहरूलाई खबरदारी गर्नेहरूलाई के भन्नुहुन्छ? सरकार ढाल्छौँ ढाल्नुपर्छ भन्नेहरूलाई के छ तपाईँ सन्देश?
अनि त्यति चाँडै ढिलो हुन्छ म फेरि निवेदन गर्छु। भर्खर 3 महिनाको हनीमुन पिरियड मानेको छ, अब 4 महिना लाग्यो यो सरकारको गतिविधि र अब अहिले यति चाँडै नै हामीले उहाँले नेगेटिभ कमेन्ट गरिहाल्नु त्यो उचित हुँदैन। अब टेन्डेन्सी छ एकदमै गाली मात्रै गर्ने, एउटा नेगेटिभ कमेन्ट मात्रै गर्ने, त्यो भएन त्यो भएन मात्रै भन्ने। एउटा साधारण कुरा गरौँ न, हामीले असारमा रोपेको धान त 5 महिना कुर्नुपर्छ पाक्नलाई, मङ्सिरसम्म कुर्नुपर्छ भनिसकेपछि एउटा मकै रोप्यो भने 4 महिना कुर्नुपर्छ, धान रोप्यो भने 5 महिना कुर्नुपर्छ, समय हुन्छ है। त्यही त्यसले गर्दाखेरि अहिले कहिले रोप्यो भने के हुन्छ, त्यो हुँदैन कि त बैलो जस्तो हुनु पऱ्यो होइन होइन। त्यसले गर्दाखेरि अहिले नै सरकारलाई हामीले गाली गरिहाल्नु पर्ने, सरकारलाई गिराइहाल्नु पर्ने म देख्दिनँ, किनभने अप्सन छैन नि त। बालेन सरकार, बालेन नेतृत्वको सरकारलाई गिराएर कुन चाहिँ सरकार आउने त फेरि? त्यही एमाले आउने हो कि त्यही काङ्ग्रेस आउने हो कि त्यही माओवादी आउने कि जुन अलरेडी टेस्टेड नै फेल भएको हो?
त्यो अब अहिले अत्यन्तै विरोध भइसकेपछि, चौतर्फी आलोचना भइसकेपछि स्वास्थ्य र शिक्षामा लाग्ने 3% कर चाहिँ सरकारले हटायो भन्ने खबर आएको छ, होइन?
मेरो विचारमा यो दुर्भाग्य हो होइन। मेरो विचारमा
होइन, कर हटाइसक्यो अरे सरकारले, अहिले भर्खरै आएको खबर।
अब विश्वमै अब उत्कृष्ट मानिएको, एकदमै पढेलेखा, एकदमै हाइली एजुकेटेड होइन, एउटा फाइनेन्स मिनिस्टर, आफैमा इकोनोमिस्ट पनि हुनुहुन्छ उहाँ डाक्टर वाग्लेजी। उहाँले ल्याएको बजेट प्रति टिका टिप्पणी गर्ने हैसियत त म राख्दिनँ, तर फेरि पनि अघि त तपाईँले भन्नुभयो स्वास्थ्यमा शिक्षामा जुन चाहिँ एकदमै म्यान्डेटरी कुरा हो होइन, एउटा एकदमै फन्डामेन्टल राइट्सको कुराहरू पनि हो, त्यो आधारभूत कुराहरू हो है। त्यसले गर्दाखेरि यदि त्यो हो भने त्यो दुर्भाग्य हो, त्यो हटाउन पर्छ, किनभने त्यो राम्रो कुरा हो।
होइन, हटाइसक्यो अरे सरकारले। जो चाहिँ स्वास्थ्य मन्त्रीले चाहिँ शिक्षा मन्त्री मतलब अर्थमन्त्रीले लगाएको कुरालाई प्रधानमन्त्रीको ठाडो निर्देशनमा हटाइयो भन्ने कुरा छ।
यस, त्यो यो यदि साँच्चै हो भने यो सुसमाचार हो, यसलाई म सम्मान गर्ने गर्छु।
अन्तिममा सारा नेपाली जनता तपाईँको फ्यान शुभचिन्तकलाई के सन्देश दिनुहुन्छ?
पहिला कुरा त हामी सबै नेपाली हौँ, हामी सबै नेपाली भएर बाँचेका छौँ। यो नेपाल निर्माण कसले गर्यो भन्ने कुरा चाहिँ हामी सबैले आत्मसात गरेर एउटा इतिहासको अध्ययन गरौँ। यो देशको निर्माता श्री 5 बडाबहादुर पृथ्वीनारायण शाहको योगदानको कारणले आज हामी सगर्वका साथ नेपाली हुन पाएका छौँ। संसारले नेपाली भनेर चिनेको छ, is because of monarchy. त्यसले गर्दाखेरि कसैको पनि योगदानको अवमूल्यन नगरिकन, त्यसलाई अन्डरस्ट्यान्ड नगरिकन त्यसलाई पनि साथै साथ सम्मानका साथ अगाडि लान सक्यो भने देश र जनताको निम्ति अति नै उत्तम हुन्छ भन्ने कुरा नेपाल देशभक्त गठबन्धनको बुझाइ हो। त्यसले गर्दाखेरि अब हामीले ढिलो नगरिकन नेपालमा पनि राज संस्थालाई पनि एउटा अभिभावकीय संस्थाको रूपमा चाहिँ हामीले स्वीकार गरेर त्यसलाई पनि एउटा संविधानमा स्पेस दिएर यही संविधान परिमार्जन सभा गठन गरेर राजा सहितको नयाँ राष्ट्रिय समिति कायम गरेर चाहिँ अगाडि बढ्न सक्यो भने पोलिटिकल्ली यो राइट हुन्छ, सबै क्षेत्रबाट राइट हुन्छ भन्ने कुरा चाहिँ नेपाल देशभक्त गठबन्धनको हाम्रो निर्णय भएको कारणले, हाम्रो आशा भएको कारणले नेपाली जनताले पनि यसलाई अपनत्व गर्न सक्यो भने, ग्रहण गरिदिनु भयो भने मेरो विचारमा देश र जनताप्रति यो न्याय नै हुन्छ भन्ने लाग्छ मलाई।
हुन्छ मिक्तोकजी, यहाँले महत्त्वपूर्ण समय संवाद गरिदिनु, धेरै धेरै धन्यवाद।
Thank you so much for this opportunity. त्यसले गर्दाखेरि कमेन्टमाथि कमेन्ट, नेगेटिभ कमेन्टमाथि नेगेटिभ कमेन्ट गर्दाखेरि समाजमा राम्रो सन्देश पनि जाँदैन। त्यसले गर्दाखेरि आशा बनाउँ, आशावादी बनाउँ, सरकारप्रति सकारात्मक हुनुपर्छ।
हजुर हजुर, भनेपछि सरकारलाई ढाल्ने भन्दा पनि साथ समर्थन गरेर अगाडि बढ्नेतिर अगाडि बढौँ।
लु मानिलिउँ, लु बालेन्द्र शाह सरकारलाई ढालेर हुन्छ के? त्यो ढाल्ने मान्छेले के त भन्नु पऱ्यो नि त हामीलाई, होइन? यो काम गलत गर्यो भनेर चाहिँ भन्नु पऱ्यो नि त जनतालाई। त्यसो भए
होइन, राष्ट्रघाती अभिव्यक्ति दिनु पऱ्यो उहाँले भन्ने कुराहरू पनि त आएको छ नि। यहाँ मुर्दाबादको नारा लागेको छ, राजीनामा मागेका छन् जनताले, होइन सरकारको।
That's opposition role, त्यो चाहिँ विपक्षीहरूको रोल हो होइन, उहाँको धर्म हो, त्यो ड्युटी हो, त्यसलाई नै इस्यु मान्न त सकिँदैन। मुख्य कुरा जनतामा
होइन, यहाँ भ्रष्ट नेताहरू समातेर जेल हाल्दा भनेर चाहिँ पठायो नि त जनताले यो सरकारलाई म्यान्डेट दिएर।
हो,
आजसम्म खोइ ठुलो माछा कहाँ समात्यो? एउटा चाहिँ आठा नै समात्यो, त्यही पनि एउटा छोडिदिइहाल्यो अरू।
यो चाहिँ दुःखद कुरा मलाई पनि लागिराखेको छ। एउटा ठुलो नेता, एउटा नेकपा एमालेको ठुलो नेता पूर्व अर्थमन्त्रीजीलाई उहाँको काण्ड त विभिन्न काण्डहरू थियो, सिंहदरबारकै जमिन पनि कब्जा गरेपछि फिर्ता गरे आयो उहाँले। त्यसले गर्दाखेरि उहाँ जतिको मान्छेहरूले, उहाँ जतिको अपराधीहरूले चाहिँ कानुन बमोजिम गर्दा हुन्थ्यो। अब फेरि पनि हामीसँग सर्वोच्च न्यायालय छ होइन, सर्वोच्चप्रति हामी सम्मान गर्छौँ, सर्वोच्चप्रति हामी आशावादी पनि गर्छौँ, सर्वोच्चप्रति विश्वास पनि गर्नुपर्छ। त्यसले गर्दा सर्वोच्चले गरेको निर्णयप्रति त म केही टिका टिप्पणी गर्दिनँ होइन, किनकि तिन टङ्गमध्ये सर्वोच्च एउटा विशेष हो। त्यसले गर्दा सर्वोच्चले गरेको निर्णयप्रति हामी टिका टिप्पणी गर्दैनौँ, तर कारवाही हुनुपर्छ भन्ने म माग चाहिँ राख्दछु। फेरि पनि
होइन, यी भ्रष्टहरू, दलालहरू, माफियाहरू जेल जाँदैन अब।
यदि त्यो गएन भने त फेरि पनि बालेन्द्र शाहको नेतृत्वको सरकार असफल हुन्छ नि त।
खै त ओलीहरू पक्राउ पर्छन् पर्दैनन्, प्रचण्डहरू पक्राउ पर्छन् पर्दैन यसो भए
मेरो विचारमा पक्राउ पर्नुपर्छ।
को को?
अब जो जो छ, मैले निवेदन गरेँ फेरि पनि म न्यायालय होइन, एउटा सर्वसाधारण जनताको आँखाबाट हेर्दाखेरि विगत 35 वर्षमा जे जे कामहरू गरे जुन जनकेन्द्रित थिएन, जनघाती कामहरू भए, त्यसले गर्दाखेरि उहाँहरू आज सजायको भागीदार हुनुहुन्छ। जनताले उहाँको हैसियत देखाइदिएको अवस्था छ। अहिले त्यो ठाउँमा त्यो डन्डा चलाउने हैसियतमा अब राजसभा पुगेको छ। राजसभाको सर्वमान्य नेता बालेन्द्र सरकारको नेतृत्व भइराखेको छ। सर्वसाधारण जनताले उहाँको प्रत्येक गतिविधिलाई चाहिँ मिहिन ढङ्गबाट हेरिराखेकै अवस्था छ। त्यसले गर्दा यदि उहाँले पनि यस्ता कामहरू रोक्न सकेन भने डेफिनेटली पनि विकल्प त खोज्छ नि जनताले।
भनेपछि यिनीहरू जेल जानुपर्छ। 30-35बाट देश लुट्नेहरू।
यस समयले त्यो माग गरेको छ होइन, किनभने जनताले त्यो चाहिराखेको छ
होइन, तपाईँ किन दारा चपाउनुहुन्छ? को को जेल जानुपर्छ स्पष्ट बताउनुहोस् न तपाईँले।
होइन।
तपाईँ नेता हो राष्ट्रपक्षी।
व्यक्तिगत रूपमा कसैले आमा टिका टिप्पणी गर्नु मिल्दैन।
होइन, किन मिल्दैन? आज जनताले देखाएको छैनन्? आज 76 जनाको ज्यान कसले लिए, देश कसले, महाकाली कसले बेचे, होइन देशमा कसले चाहिँ ऋणमा डुबाए, चाहिँ क्यान्टोनमेन्टदेखि व्हाइट बडीको काण्डहरू मचाउनेहरू तिनीहरू जेल जानुपर्छ कि पर्दैन?
समग्रतामा यस हो,
गृहबन्धुहरू तपाईँ किन डराउनुहुन्छ? तपाईँ राष्ट्रपति नेता।
डेफिनेटली पनि ती सबै काण्डहरू सरकारलाई थाहा छ। हामीभन्दा धेरै सूचनाको स्रोत उहाँहरूसँग छ। त्यसले गर्दाखेरि त्यस सम्बन्धी पनि उहाँहरू काम गर्दै हुनुहुन्छ होला भन्ने आशा गर्छु।
मैले उहाँलाई नामै तोकेर टिका टिप्पणी गर्नु अर्को अराजक हुन्छ। हामीसँग न्यायालय छ होइन, म यहाँ स्टुडियोमा आएर फलानाले कारवाही गरेर भन्नु मेरो नैतिकताले दिँदैन। सम्बन्धित निकायहरू छन् होइन, यो संविधान प्रदत्त निर्माण गरेका संवैधानिक संस्थाहरू छन्, न्यायालयहरू छन्, अख्तियार छन् होइन, सम्पत्ति शुद्धिकरणका इकाइहरू छन्, न्यायालयहरू छन्, उहाँहरूबाट काम गर्दै हुनुहुन्छ भन्ने आशा गर्छु। आशा गरौँ एउटा सचेत नेपाली नागरिक हैसियतले आशा चाहिँ गरौँ होइन।
भनेपछि अरू प्रधानमन्त्री बोलेर चाहिँ देश चलाउन खोज्थे, अहिलेको प्रधानमन्त्री नबोली नबोली भित्र फाइल खोल्छन्।
अलिकति अहिले नयाँ स्टाइल लागेको मलाई पनि हो, किनभने हिजोको प्रधानमन्त्रीजीहरू संसदमा घन्टौँसम्म भाषण गरेर सबै संसदहरू सुत्ने गरी भाषण गर्थे, तर परिणाम दिँदैनथे। तर अहिलेको प्रधानमन्त्री जुन एक किसिमको एक्सन ओरिएन्टेड देख्छु म, उहाँ चाहिँ बोल्नुभन्दा पनि काम गरेको म देख्छु। अब आशा गर्छु उहाँप्रति मेरो शुभेच्छा छ
भनेपछि नबोली नबोली उनले भित्र फाइल खोलिराख्नु भएको छ, अध्ययन भइरहेछ, अनुसन्धान भइरहेछ, यी माफिया डाका भ्रष्टाचारी कोही उम्किँदैन भन्ने तपाईँको विश्वास हो?
होइन। त्यो राम्रो कुरा हो नि त, किनकि बोल्नुपर्छ भन्ने छैन, सरकार बोल्नै पर्छ भन्ने छैन कि। अङ्ग्रेजीमा भनेछ नि एउटा एक्सन्स वर्ड्स होइन, यो बोल्नुभन्दा पनि काम गर्ने समय हो क्या यो होइन। Action speaks louder than words भन्छ नि, त्यसले गर्दाखेरि कामले देखाउने हो क्या, धेरै बोल्नुभन्दा पनि। अहिलेको सरकार विशेष परिस्थितिमा बनेकोले गर्दाखेरि धेरै बोल्नुभन्दा पनि स्मुथली काम गरेर गयो भने मेरो विचारमा सफलै हुन्छ लाग्छ मलाई।
अब यो सरकारको विरोधीहरूलाई खबरदारी गर्नेहरूलाई के भन्नुहुन्छ? सरकारले ढाल्छौँ ढाल्नुपर्छ भन्नेहरूलाई के छ तपाईँ सन्देश?
अनि त्यति चाँडै ढिलो हुन्छ म फेरि निवेदन गर्छु। भर्खर 3 महिनाको हनीमुन पिरियड मानेको छ, अब 4 महिना लाग्यो यो सरकारको गतिविधि र अब अहिले यति चाँडै नै हामीले उहाँले नेगेटिभ कमेन्ट गरिहाल्नु त्यो उचित हुँदैन। हाम्रो टेन्डेन्सी छ एकदमै गाली मात्रै गर्ने, एउटा नेगेटिभ कमेन्ट मात्रै गर्ने, त्यो भएन त्यो भएन मात्रै भन्ने। एउटा साधारण कुरा गरौँ न, हामीले असारमा रोपेको धान त 5 महिना कुर्नुपर्छ पाक्नलाई, मङ्सिरसम्म कुर्नुपर्छ भनिसकेपछि एउटा मकै रोप्यो भने 4 महिना कुर्नुपर्छ, धान रोप्यो भने 5 महिना कुर्नुपर्छ, समय हुन्छ है। त्यसले गर्दाखेरि अहिले कहिले रोप्यो भने के हुन्छ, त्यो हुँदैन कि त बैलो जस्तो हुनु पऱ्यो होइन। त्यसले गर्दाखेरि अहिले नै सरकारलाई हामीले गाली गरिहाल्नु पर्ने, सरकारले गिराइहाल्नु पर्ने म देख्दिनँ, किनभने अप्सन छैन नि त। बालेन सरकार, बालेन नेतृत्वको सरकारलाई गिराएर कुन चाहिँ सरकार आउने त फेरि? त्यही एमाले आउने हो कि त्यही काङ्ग्रेस आउने हो कि त्यही माओवादी आउने कि जुन अलरेडी टेस्टेड नै फेल भएको हो?
त्यो अब अहिले अत्यन्तै विरोध भइसकेपछि, चौतर्फी आलोचना भइसकेपछि स्वास्थ्य र शिक्षामा लाग्ने 3% कर चाहिँ सरकारले हटायो भन्ने खबर आएको छ होइन?
मेरो विचारमा यो दुर्भाग्य हो होइन। मेरो विचारमा
होइन, कर हटाइसक्यो अरे सरकारले, अहिले भर्खरै आएको खबर।
अब विश्वमै अब उत्कृष्ट मानिएको, एकदमै पढेलेखा, एकदमै हाइली एजुकेटेड होइन, एउटा फाइनेन्स मिनिस्टर आफैमा इकोनोमिस्ट पनि हुनुहुन्छ उहाँ डाक्टर वाग्लेजी, उहाँले ल्याएको बजेटप्रति टिका टिप्पणी गर्ने हैसियत त म राख्दिनँ। तर फेरि पनि अघि तपाईँले भन्नुभयो स्वास्थ्यमा शिक्षामा जुन चाहिँ एकदमै म्यान्डेटरी कुरा हो होइन, एउटा एकदमै फन्डामेन्टल राइट्सको कुराहरू पनि हो, त्यो आधारभूत कुराहरू हो है। त्यसले गर्दाखेरि यदि त्यो हो भने त्यो दुर्भाग्य हो, त्यो हटाउन पर्छ, किनभने त्यो राम्रो कुरा हो।
होइन, हटाइसक्यो अरे सरकारले। जो चाहिँ स्वास्थ्य मन्त्रीले चाहिँ शिक्षा मन्त्री मतलब अर्थमन्त्रीले लगाएको कुरालाई प्रधानमन्त्रीको ठाडो निर्देशनमा हटाइयो भन्ने कुरा छ।
यस, त्यो यो यदि साँच्चै हो भने यो सुसमाचार हो, यसलाई म सम्मान गर्ने गर्छु।
अन्तिममा सारा नेपाली जनता तपाईँको फ्यान शुभचिन्तकलाई के सन्देश दिनुहुन्छ?
पहिला कुरा त हामी सबै नेपाली हौँ, हामी सबै नेपाली भएर बाँचेका छौँ। यो नेपाल निर्माण कसले गर्यो भन्ने कुरा चाहिँ हामी सबैले आत्मसात गरेर एउटा इतिहासको अध्ययन गरौँ। यो देशको निर्माता श्री 5 बडा माधव पृथ्वीनारायण शाहको योगदानको कारणले आज हामी सगर्वका साथ नेपाली हुन पाएका छौँ। संसारले नेपाली भनेर चिनेको छ, is because of monarchy. त्यसले गर्दाखेरि कसैको पनि योगदानको अवमूल्यन नगरिकन, त्यसलाई अन्डरस्ट्यान्ड नगरिकन त्यसलाई पनि साथै साथ सम्मानका साथ अगाडि लान सक्यो भने देश र जनताको निम्ति अति नै उत्तम हुन्छ भन्ने कुरा नेपाल देशभक्त गठबन्धनको बुझाइ हो। त्यसले गर्दाखेरि अब हामीले ढिलो नगरिकन नेपालमा पनि राज संस्थालाई पनि एउटा अभिभावकीय संस्थाको रूपमा चाहिँ हामीले स्वीकार गरेर त्यसलाई पनि एउटा संविधानमा स्पेस दिएर यही संविधान परिमार्जन सभा गठन गरेर राजा सहितको नयाँ राष्ट्रिय समिति कायम गरेर चाहिँ अगाडि बढ्न सक्यो भने पोलिटिकल्ली यो राइट हुन्छ, सबै क्षेत्रबाट राइट हुन्छ भन्ने कुरा चाहिँ नेपाल देशभक्त गठबन्धनको हाम्रो निर्णय भएको कारणले, हाम्रो आशा भएको कारणले नेपाली जनताले पनि यसलाई अपनत्व गर्न सक्यो भने, ग्रहण गरिदिनु भयो भने मेरो विचारमा देश र जनताप्रति यो न्याय नै हुन्छ भन्ने लाग्छ मलाई।
ल, हामीसँग कुराकानी गर्नको लागि नेपाल देशभक्त गठबन्धनका प्रवक्ता मिक्तोक इमाङ लिम्बूजी हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
Thank you so much.
आराम हुनुहुन्छ?
No complain.
के छ नेपाली राजनीति कसरी निहाल्नु भएको छ तपाईँले?
यो एकदमै गम्भीर विषय हो अहिले। वास्तवमा नेपालको पोलिटिक्स अहिले बिल्कुल अराजकतर्फ गइराखेको छ। स्वतन्त्रताको नाउँमा जसले पनि जे गर्ने, जे गर्दा पनि हुने खालको एक किसिमको बिल्कुल अराजकतर्फ समाज गइराखेको छ। त्यसले गर्दाखेरि सबैले हामी जस्ता मान्छेहरू अलिकति चिन्तित पनि छौँ।
होइन, नेपाली राजनीति अब देश विकासको बाटोमा गएको, रासोपाले चाहिँ देशमा चाहिँ कायापलट गर्छ भन्ने जनताको आशा भरोसा छ, तर जनताहरू निराशा बढेको छ। हेर्नुहोस्, आफैमाथि आगो लाउन थालिसक्यो। यसले गर्दा यो देशमा चाहिँ अब के साँच्चीकै विकासतिर जाँदैछ कि सकिँदैछ यो देश?
अब आशा गरौँ, पहिला कुरा त अहिलेको सरकार सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार भर्खर 3 महिनाको हनीमुन पिरियड पुरा गरेको छ। त्यसले गर्दाखेरि उहाँको बारेमा सरकारको विरुद्धमा अहिले नै टिका टिप्पणी गरिहाल्ने कुरा छैन। नेपाली जनताले 5 वर्षको निम्ति म्यान्डेट दिएको छ, जनमत 5 वर्षको निम्ति हो। भर्खर 3 वर्ष मात्रै हुँदैछ।
3 महिना
आशा गरौँ, 3 महिना भइराखेको छ, आशा गरौँ। त्यसले गर्दाखेरि अहिले नै उहाँको बारेमा टिका टिप्पणी गरिहाल्नुपर्ने अवस्था म देख्दिनँ। त्यसले गर्दाखेरि आशा गरौँ।
100 नम्बरमा कति नम्बर दिनुहुन्छ यो सरकारलाई?
होइन, हामीले नेपाल देशभक्त गठबन्धनले डे वानदेखि नै के भन्दैछौँ त भन्दाखेरि यो सरकारको गुण र दोषको आधारमा साथ, समर्थन र आलोचना हामीले गरिआएका छौँ। त्यसले गर्दाखेरि अहिले भर्खर हनीमुन पिरियड 90 दिन पुरा गरेर चाहिँ अब चौथो महिनामा चलिराखेको छ। अब चाहिँ स्ट्रङली उहाँको काम कारबाहीलाई हामी मिहिन ढङ्गबाट अध्ययन गरेर विश्लेषण गरेर हामी पक्कै पनि नम्बरहरू दिन्छौँ भने।
अब तपाईँको छिमेकी हर्क साम्पाङ आज जनकपुरमा लखेटिए भन्ने कुरा आएको छ, त्यहाँ चाहिँ जानकी मन्दिरको चाहिँ नि दर्शन गर्न दिएन भन्ने कुराहरू आएको छ। कसले लखेट्यो? तपाईँहरूकै चाहिँ सङ्घ सङ्गठनले त लखेट्यो होइन नि हर्क साम्पाङ टोलीलाई?
अब पहिला कुरा त यो अपुष्ट समाचार अब सञ्जालमा आइराखेको छ, त्यो अथेन्टिक हो कि होइन भन्ने कुरो मैले त्यो हेरेको छैन।
होइन, हर्क साम्पाङले आफै लेखेका छन् त्यहाँ, त्यत्रो भिडियोहरू आएको छन् हेर्नुहोस्। मलाई चाहिँ त्यहाँ आज गर्न नसक्ने अवस्था भयो, हामी माथि दुर्व्यवहार भयो भन्ने कुरा छ। आज चाहिँ हर्क साम्पाङले जनकपुरमा गएर दर्शन गर्न नपाउने भन्ने कुन संविधानमा कानुनमा लेखेको छ? के हुँदैछ देश?
यदि यो साँचो हो भने यो दुःखद हो। एउटा नेपालीले एउटा आस्था, आफ्नो मन्दिर, आफ्नो देवीको दर्शन गर्नु नपाउनु, अर्थात् त्यो किसिमको वातावरण निर्माण हुन नसक्नु सबैले पनि हामी जस्ता एउटा देशभक्तको निम्ति चिन्ताको विषय हो। सबैले आत्मसात गर्नुपर्छ, सबैले यसको बारेमा मिहिन ढङ्गबाट फेरि सोच्नुपर्छ। यस्तो किसिमको हरकतहरू नदोहोरिनुको निम्ति मिडियाकर्मी साथीहरू, देशभक्तहरू, सरकार स्वयं पनि, समाज, बौद्धिक व्यक्तित्वहरू पनि यसको बारेमा सचेत भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। यो दुःखद घटना हो यदि साँचो हो भने।
होइन, त्यहाँ नाराबाजी भएको छ, हर्क साम्पाङ मुर्दाबाद भनेका छन् होइन, गाई काटेर खाने दुनियाँ चाहिँ कुराहरू लगाएका छन्। यसले समाजभित्रै भाँडभैलो त्यसले बल्झिया हो अब यहाँ।
होइन, लोकतन्त्रको सुन्दर पक्ष भनेको मैले बुझेको छैन। लोकतन्त्रको सुन्दर पक्ष भनेको आलोचना पनि हो, जिन्दाबाद पनि हो, मुर्दाबाद पनि हो। तर मन्दिरै प्रवेश गर्नु नदिनुको कारण चाहिँ मैले बुझेको छैन। त्यसको केही कारणहरू छ भने भोलि पर्सि तपाईँ हामीलाई थाहा होला। तर अहिलेसम्म मैले बुझेको मन्दिरै प्रवेश गर्नु नदिने कुनै त्यस्तो कारण छ जस्तो मलाई लाग्दैन। यदि त्यसो हो भने यो दुर्भाग्य हुन्छ।
हजुर, अब कतै कतै देशमा चाहिँ भाँडभैलो ल्याउनलाई, धर्मयुद्ध गराउनलाई कसैले खेल्दै पो छ कि यहाँ हेर्नुहोस् त।
डेफिनेटली पनि नेपाल देशभक्त गठबन्धनको एउटा अथेन्टिक प्रवक्ताको हैसियतले मैले यो घटनाक्रमहरू मिहिन ढङ्गबाट विश्लेषण गर्नुपर्ने हुन्छ। मैले अघि निवेदन गरेँ, जुन किसिमबाट नेपाली समाज स्वतन्त्रताको नाउँमा अराजकतर्फ गइराखेको छ, यो अत्यन्तै चिन्ताको विषय हो। वास्तवमा नेपाली समाजमा अहिले अनुशासन र नैतिकता भन्ने कुराहरू पूर्ण रूपमा समाप्त भएर गइराखेको अवस्था छ।
होइन, कतिपयले भनेको छन् हर्क साम्पाङलाई लखेटेर ठिक गरे, गजब गरे, तिनलाई त ठोक्नै पर्ने हो पनि भन्छन् कतिपयले। हेर्नुहोस् त, त्यहाँ कमेन्टहरू आएछ, टिका टिप्पणीहरू आएछ सामाजिक सञ्जालभरि।
हामी त्यस्तो भन्दैनौँ। तपाईँ हामी भनेको यो देशको जिम्मेवार नागरिक भएको हैसियतले एउटा नेपालीले अर्को नेपालीलाई मन्दिर प्रवेशमा रोक लगाउनु यो आफैमा नराम्रो कुरा हो, यो दुःखद घटना हो। तर यसको मिहिन र गहिराइसम्म हामीले नबुझेसम्म मैले यही नै हो भनेर उत्तर दिनु मिल्दैन। त्यसले गर्दा भोलि पर्सिभित्रमा सायद त्यसको छानबिन सत्य तथ्य नेपाल सरकारले सार्वजनिक गर्ला, किनभने हर्क साम्पाङजी पनि एउटा यो देशको एउटा मान्य हो, होइन, एउटा पार्टीको अब अध्यक्ष पनि हो। त्यसले गर्दाखेरि उहाँ सरकारले पार्लियामेन्टमा पनि उहाँको उपस्थिति भएको कारणले डेफिनेटली पनि यी कुराहरू भोलि संसदमा पनि उठ्ला।
होइन, उनले जातीय राजनीति गरे होइन, धर्मको चाहिँ युद्ध लडाउन खोजे, विजयपुरमै त्यस्तो चाहिँ घटनाहरू घटिरहेको छ भन्ने आरोप पनि त छ नि यिनले।
विजयपुर घटना चाहिँ मलाई के लाग्छ भने नि सर, हेर्नुहोस्, वास्तवमा जमिन भन्ने कुरा चाहिँ मेरो विश्लेषणमा जमिन वा भूमि भन्ने कुरा चाहिँ प्राकृतिकद्वारा निःशुल्क प्राप्त अनुपम उपहार हो क्या मानव समुदायको निम्ति। तर यसलाई हामीले के गर्यौँ त भन्दाखेरि खण्ड खण्ड गरिराखेका छौँ। जस्तो यही जमिनलाई हामीले 7वटा महादेशमा विभाजित गरेका छौँ। 7वटा महादेशभित्र पनि लगभग 200वटा देश निर्माण गरेका छौँ। त्यो मध्येको सानो एउटा नेपाल देश नेपाल पनि हो। त्यो नेपाललाई पनि अब हामीले हेर्नुहोस् त 7वटा प्रान्तमा विभाजित गरेका छौँ, 77 जिल्लामा विभाजित गरेका छौँ, त्यसमध्ये पनि 753वटा स्थानीय तहमा विभाजित गरेका छौँ। त्यो मध्येको धरान उपमहानगरपालिका अन्तर्गत पर्ने विजयपुरको जुन जमिन छ, त्यो स्थान छ, जसलाई चाहिँ त्यहाँको रैथाने लिम्बू समुदायहरूले चाहिँ आफ्नो एन्सेस्टर एउटा एन्सेस्टर ल्यान्डको रूपमा चाहिँ उनीहरूले प्रारम्भदेखि नै दाबी गर्दै आइराखेको छ र त्यो किसिमको काम पनि भइराखेको छ। त्यसैले हिजोदेखि नै परापूर्वकालदेखि नै कसैले यो चाहिँ मेरो विशेष भूमि हो, मेरो यो पुर्खौली भूमि हो भनेर चाहिँ दाबी गरिराखेको ठाउँमा चाहिँ अहिले यो विवाद गर्नुपर्ने विषय जस्तो मलाई लाग्दैन। तर जसरी विवादहरू भइराखेको छ यो दुर्भाग्य हो। हेर्नुहोस्, त्यसमा लिम्बू समुदायले यो हाम्रो पुर्खौली भूमि हुने दाबी अहिलेदेखि गरेको होइन, प्रारम्भदेखि नै गरे हो। त्यसले गर्दाखेरि अहिले त्यो भूमि विवादित हुने विषय नै होइन। मलाई थाहा छैन यसमा को खेलिराखेको छ, तर जसले जो खेलिराखेको भए पनि यो सुखद कुरा होइन। त्यसले गर्दाखेरि एउटा लिम्बू भएको हैसियतले र त्यो देशको हाम्रो विजयपुरसँग विशेष लिम्बू समुदायको पृथक सम्बन्धहरू रहिआएकोले गर्दाखेरि म चाहिँ भन्छु यो विवादको विषय नै होइन, तर जसले गरिराखेको छ यो दुर्भाग्य हो। फेरि पनि विवाद भएको छ, विवाद सुरु भएको छ। तपाईँ हामी जस्ता सचेत नेपाली नागरिकले यो विषयलाई अझै मिहिन ढङ्गबाट एउटा जेन्टल्ली, एकले अर्काले आरोप प्रत्यारोप लाउनुभन्दा पनि जेन्टल्ली चाहिँ यसको समाधान गर्न सकियो भने मेरो विचारमा राम्रै हुन्छ होला।
हजुर, त्यही भएर पनि अर्को सामाङमाथि चाहिँ त्यहाँ आज चाहिँ जनकपुरमा होला यो गाई काटेर खानुपर्छ, यस्तो चाहिँ पास्टर मुर्दाबाद भनेर नारा लायो, ऊ गरे होइन। त्यसले गर्दा देशमा अब चाहिँ यो भाइचारा आपसी चाहिँ मानवताहरू हराएर गएको हो कि जस्तो स्थिति पनि देखियो। हर्क साम्पाङले किन आँखाको तारा जनताको हेर्नुहोस् त।
होइन, हर्क साम्पाङजीको पार्टी वा हर्क साम्पाङजीले नै गाई नै काटेर खानुपर्छ भन्ने कुरा त म विश्वास गर्दिनँ। र नेपालमा चाहिँ यो के छ भने नि सर, यो संविधानमा पनि त्रुटि छ गाईको विषयमा, र यो आवाज उठाउने मान्छेमा पनि त्रुटि देख्छु क्या मैले। जस्तो गाई भन्ने कुरा नेपालको संविधानमा गाईलाई राष्ट्रिय जनावर मानिएको छ, तर कुन चाहिँ गाई भन्ने स्पष्ट छैन। हेर्नुहोस्, नेपाल र इन्डियाको जो भूगोल छ त्यहाँ रैथाने गाईहरू जो देशी गाई भन्छ लगभग लगभग 40 देखि 45 किसिमका गाईहरू छन् होइन। त्यसले गर्दाखेरि कुन चाहिँ गाई भन्ने कुरो कीटाणु त्यहाँ छैन। त्यसैले गर्दा समस्या देख्छु म। जस्तो अब गाई नै खानुपर्छ भन्ने आशय चाहिँ हाम्रो मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, जस्तो अमेरिका र युरोपमा हामी सबैलाई थाहा छ जर्सी गाई भन्ने पाउँछ। आजभन्दा 50-60 वर्ष अगाडिदेखि युरोप अमेरिकामा त्यो विकास भएको थियो। त्यो विकास गर्नुको एउटै मात्रै कारण मासुको निम्ति हो त्यो। त्यसैले संविधानमा नै नेपालमा रहेको रैथाने गाई बाहेकका गाईहरूको मासु खान पाइन्छ भन्ने कुरो यदि संविधानमा लेखेको भए सायद जर्सी गाई पर्न सक्थ्यो। जर्सी गाईको त खाइराखेको छ त सबैले होइन। तर भन्नु के पर्थ्यो त भन्दाखेरि नेपाल वा इन्डियामा रहेको परापूर्वकालदेखि नै यो माटोमा हुर्केको, यो नेपालको हावापानीमा हुर्केको गाई, जसलाई हामी देशी गाई पनि भन्छौँ, जसलाई हामी रैथाने गाई पनि भन्छौँ, त्यो गाई चाहिँ हो वास्तवमा। त्यसको चाहिँ नेपालमा धार्मिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ र विशेष किसिमको आयुर्वेदमा पनि सम्बन्ध छ। त्यसले गर्दाखेरि नेपाल र इन्डियाको निम्ति त्यो विशेष हो। त जर्सी गाई चाहिँ विशेष होइन। त्यसैले जर्सी गाई भन्नु खोजेको पनि मेरो भन्ने केही पनि छैन। सायद खानुपर्छ भन्ने मान्छेले पनि, खानु पाउनुपर्छ भन्ने मान्छेले पनि सायद जर्सी गाईको कुरा गरे हो कि। यसको बारेमा चाहिँ छुट्टै नयाँ बहसको जरुरी देख्छु म।
अब तपाईँ आफै देशभक्त चाहिँ नेता होइन, तपाईँ चाहिँ सङ्गठनको प्रवक्ता पनि हुनुहुन्छ।
यो डेफिनेटली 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 डेफिनेटली
ज्ञानेन्द्र शाहीले सरकारमाथि आगो उक्लिएको छ नि, त्यो पनि संसदबाट होइन, जापान पुगेर होइन, तपाईँको खरानी ग्याङ विभिन्न सुन्नै नसकिने घृणित आरोपहरू लाग्छ। तपाईँहरूको नेता होइन ज्ञानेन्द्र शाही?
होइन, सबैले मान्य ज्ञानेन्द्र शाही पनि नेपालमा राष्ट्र संस्था हुनुपर्छ भनेर विगत लामो समयदेखि उहाँ पनि आन्दोलनमा हुनुहुन्छ। यो हिसाबले सबैले हामी मुद्दाको हिसाबले हामी सँगै छौँ। तर उहाँको अभिव्यक्ति नितान्त व्यक्तिगत ठान्छु म। नेपाल देशभक्त गठबन्धनसँग उहाँको किनै लेनदेन छैन। उहाँको त्यो विचारहरू त्यसरी आक्रामक शैलीमा प्रस्तुत नगर्दा पनि हुन्थ्यो। एकदमै जेन्टल्ली एउटा भद्र भएर चाहिँ as a member of parliament उहाँले यी कुरालाई चाहिँ रोस्टरमा उभिएर जेन्टल्ली कुरा राख्दाखेरि उहाँको लोकप्रियताहरू अझै बढेर जान्थ्यो मेरो विचारमा।
किनकि यत्रो देशको आमूल परिवर्तन गर्छु भनेर आएको एउटा मान्यजीले त्यसरी शब्द चयनमा अलिकति कमजोर देखेको छु मैले। त्यस्तो नगरेको राम्रो, तर फेरि पनि यो उहाँको निजी कुरा हो, मैले टिका टिप्पणी गर्नुभन्दा पनि उहाँको निजी कुरा हो।
होइन, तपाईँ देशभक्त मान्छे, उहाँले चाहिँ राष्ट्रलाई, देशको एउटा नेपाल सरकारलाई चाहिँ विभिन्न आरोप लाएर गाली गलौज गर्दा उहाँको निजी कुरा भनेर हुन्छ, तपाईँले बोल्नु पर्दैन।
होइन, मैले अघि निवेदन गरेँ
उहाँ निजी व्यक्ति त होइन नि, मानिसजी हो नि त। आज सब जनताले भोट हालेर जिते मान्छे, र उहाँले मन लाग्यो जे पायो त्यही बोलेर हुन्छ। जनताले के सिक्ने?
त्यो
उहाँ जतिको माने कानुन बनाउने मान्छे होइन उहाँहरू।
डेफिनेटली त्यो दृष्टिकोणले
के तपाईँ पनि त्यतैतिर लाग्दै हुनुहुन्छ, सोझो गर्दै हुनुहुन्छ?
होइन होइन होइन, मैले अघि निवेदन गरेँ, म नेपाल देशभक्त गठबन्धनको प्रवक्ता भएको हैसियतले उहाँ अहिलेसम्म हामी
होइन, गलतलाई गलत, सहीलाई सही भन्नु सक्नुपर्छ है।
होइन, डेफिनेटली मैले अघि भने उहाँ जतिको हाइटको मान्छेले एउटा यो देशको पार्लियामेन्टको एउटा मेम्बर भएको हैसियतले उहाँ जतिको मान्छेले यसरी अभिव्यक्ति दिँदा सार्वजनिक रूपमा बोल्दाखेरि अलिक शब्द चयनमा ध्यान गर्नुपर्ने जस्तो लाग्छ मलाई।
तपाईँ चाहिँ यदि एज तपाईँ यो देशको नागरिक हो भने।
जसरी अब शब्द चयनहरू भए त्यो डेफिनेटली पनि दुःखद हो, त्यसले समाजमा राम्रो सन्देश जाँदैन, भोलिको दिनमा उहाँले सुधार्नुपर्छ लाग्छ मलाई।
होइन, छैन, प्रधानमन्त्रीलाई चाहिँ विभिन्न आरोप लाग्छ, गृहमन्त्रीलाई आरोप लाग्छ, भन्न मिल्छ उनले? त्यो पनि जापानमा गएर नेपाली चाहिँ संसदमा उभिएर उनले खबरदारी गरोस् न, हामी मान्छौँ।
होइन, लोकतन्त्रमा हो, यस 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 यस
जापानमा गएर विदेशमा गएर चाहिँ त्यत्र चाहिँ नेपालीहरूको चाहिँ अपमान गर्ने उनले, त्यही नेपाली जनताले पठाएको रेमिटेन्सले आज यो देश चले होइन, सरकार चले होइन, तिनको भुँडी पनि त्यसले भरे होइन।
हो बिल्कुल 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 बिल्कुल
अहिले उनले खाने चाहिँ उनको चाहिँ भत्तादेखि लिएर विभिन्न त्यो कसले पठाएको पैसा हो, कहाँबाट आएको पैसा हो त?
डेफिनेटली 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 डेफिनेटली।
अनि
अब मैले बुझेअनुसार सर, अब लोकतन्त्र हो नेपालमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ।
लोकतन्त्र बोल्न पायो भन्दा जे पनि बोल्न पाइयो, तपाईँलाई मैले जे पनि गाली गर्न पाएँ त त्यसो भने
त्यसैले मैले भनेको छु, मैले बुझेको लोकतन्त्रमा लोकतन्त्रको सुन्दर पक्ष भनेको आलोचना पनि हो, समर्थन पनि हो, विरोध पनि हो।
होइन। रचनात्मक आलोचना गर्नुहोस्, तपाईँहरूले खबरदारी गर्नुहोस्, त्यो मान्छौँ हामी।
तर मैले सधैँ भन्ने गरेको, त्यसैले गर्दाखेरि स्वतन्त्रताको नाउँमा, अभिव्यक्ति स्वतन्त्रताको नाउँमा जस्तो किसिमका समाजमा अभिव्यक्तिहरू आइराखेको छ, यसले सुसन्देशहरू गइराखेको छैन। त्यसले गर्दाखेरि प्रत्येक जिम्मेवार नागरिक समाज, जिम्मेवार पत्रकार, जिम्मेवार नागरिकहरूले, सरकारले यसको विषयमा त गम्भीर रूपमा समीक्षा गर्ने समय आयो। मैले फेरि पनि निवेदन गर्छु, नेपालबाट अनुशासन र नैतिकता भन्ने कुरो पूर्ण रूपमा समाप्त भएकोले गर्दाखेरि वास्तवमा नेपालमा राज संस्थाको स्ट्रङ ब्याकबोनको रूपमा, एउटा स्ट्रङ अभिभावकको रूपमा नेपाल देशभक्त गठबन्धनले प्रारम्भदेखि नै आवाज उठाइराखेको कारण पनि यही नै हो सर। किनभने राज संस्था भनेको अ काइन्ड अफ डिसिप्लिन पनि हो क्या, त्यो भनेको अनुशासनको एउटा केन्द्र पनि हो त्यो। त्यसले गर्दाखेरि त्यो अनुशासनको केन्द्र चाहिँ आफैमा कमजोर भएको कारणले मेरो विचारमा समाजमा यो भइराखेको छ। कन्ट्रोल गर्न सकिन्छ, सक्नुपर्छ भन्छु म, होइन भने डेफिनेटली पनि गाह्रो हुन्छ।
होइन, तपाईँहरू राजा राजा भएर हिँड्नु भएको छ, यहाँ चाहिँ राजाको लागि लडेर आएका त जम्मै एक सिट ल्याएर आएछन्, तपाईँहरूकै ऊ हो, अनि कसरी राजा आउँछ यो देशमा?
साथ यहाँले निवेदन गर्नुभएको, साथ सङ्केत गर्नुभएको राप्रपालाई होला, म तपाईँको लोकप्रिय च्यानलबाट के अपिल गर्छु भने त्यो राप्रपा हारेको हो, राप्रपा हारेको राज संस्था होइन नि त, होइन। त्यसले गर्दाखेरि त्यो राप्रपाको विषय हो, राप्रपाले अब एक सिट ल्यायो त्यो उहाँको विषय हो। राप्रपा हारेको र राज संस्था हारेको होइन। राज संस्थाप्रतिको चाहना, राज संस्थाप्रतिको सम्मान अहिले नेपाली समाजमा तीव्र गतिमा सम्मानका साथ, बडो हार्दिकताका साथ समाजमा व्यापक रूपमा वृद्धि भइराखेको छ। त्यसले गर्दाखेरि यो त्यो राप्रपा हारेको हो जस्तो लाग्छ मलाई।
भनेपछि के यो देशमा राजा आउने सम्भावना छ? अझै आउँछन्?
अनि डेफिनेटली पनि अब नेपाल देशभक्त गठबन्धनले आफ्नो डे वानदेखि नै आफ्ना स्पष्ट दृष्टिकोणका साथ राज संस्थाको हामीले कुरा गरिराखेका छौँ। जुन किसिमको नेपालको भू राजनीतिक छ, जुन किसिमको भाषिक, सांस्कृतिक र सामाजिक परिवेश छ, त्यसलाई चाहिँ एउटा निष्पक्ष रूपमा एउटा नेतृत्व गर्नु सक्ने, होइन, एउटा पार्टीभन्दा माथि उठेको एउटा संस्था भनेको नेपालको राज संस्था, जसले यो देशको निर्माण गरेर आज हामी सगर्वका साथ नेपाली बन्न पाएका छौँ। त्यो संस्थालाई पनि एउटा शक्तिको रूपमा स्वीकार गरेर त्यसलाई पनि साथै लिएर अगाडि बढ्न सक्यो भने मेरो विचारमा नेपालमा शान्ति, समृद्धि, स्थायित्व र सामाजिक न्याय स्थापित गर्नुको निम्ति यसले सहयोगी भूमिका खेल्छ भन्ने कुरा हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि हामीले प्रारम्भदेखि नै राज संस्थालाई पनि एउटा स्पेस दिएर एउटा सँगै लिन सकियो भने नेपालको उन्नति र प्रगतिको बाटोमा चाँडै पुगिन्छ भन्ने हाम्रो विश्वास हो। किनभने हामी सबैलाई थाहा छ, विकासको पहिलो शर्त भनेको शान्ति हो र शान्तिको पहिलो शर्त भनेको पोलिटिकल सेटलमेन्ट नै हो। हेर्नुहोस्, अहिले यहाँलाई म निवेदन गरौँ, 12 बुँदे दिल्ली सम्झौतादेखि आजसम्म आउँदाखेरि 12 बुँदे दिल्ली सम्झौताले जुन निषेधको राजनीति सुरु गर्यो, जसको परिणामस्वरूप आज देश जलेको छ, देशको प्रशासनिक केन्द्र जलेका छन्, सर्वोच्च जलेको छ, पार्लियामेन्टहरू जलेर खरानी भएको छ। यो किन भयो त भन्दाखेरि निषेधको राजनीतिले गर्दा भएको भन्ने हाम्रो ठाउँमै हो। त्यसले गर्दाखेरि निषेधको राजनीतिले अन्त्य गरेर यो देशमा शान्ति, स्थायित्व, आर्थिक समृद्धि र सामाजिक न्याय स्थापित गर्न सकियो भने मात्रै त्यो सम्भव हुन्छ। र त्यसको निम्ति नेपालमा राज संस्थालाई पनि एउटा सशक्त शक्तिको रूपमा स्वीकार गरेर, यो देशको निर्माताको रूपमा स्वीकार गरेर हामीले त्यसलाई स्पेस दिएर अगाडि बढ्यौँ भने मेरो विचारमा शान्ति, समृद्धि, स्थायित्व र सामाजिक न्याय सम्भव छ भन्ने कुरामा हामी आशावादी छौँ।
होइन, राजा चाहिने भने त चुनाव लडेर जितेर आउनुहोस् भनेर पनि तपाईँहरूलाई चाहिँ पहिलाको प्रतिपक्ष नेताहरूले भनेको थिए त। नेताहरूले ओलीदेखि लिएर चाहिँ प्रचण्ड देउवाहरूले चाहिँ तपाईँहरूलाई चुनौती दिएका थिए। हेर्नुहोस्, तपाईँहरू चुनाव नलड्ने, पार्टी चाहिँ दर्ता नगर्ने,
मेरो विचारमा त्यो त नन पोलिटिकल स्टेटमेन्ट लाग्छ मलाई, होइन?
अनि थपकै थपना जस्तो चाहिँ राजालाई उचालेर ल्याएर उमा राखिदिनु पर्ने हो कि के हो तपाईँहरूको माग भनाइ?
किनभने राज संस्था न चुनावबाट आउने हो, न राज संस्था जनसङ्ग्रहबाट आउने हो, न कुनैबाट आउने। राज संस्था आउने भनेको आम राष्ट्रिय सहमतिबाट मात्रै आउने हो। किनभने राजा स्वयंले पनि आफ्नो हरेक स्टेटमेन्टमा चाहिँ राष्ट्रिय सहमतिको कुरा गरिराख्नु भएको छ उहाँले। त्यसले गर्दाखेरि राज संस्था आउने भनेको बिल्कुल राष्ट्रिय सहमतिको कारणमा आउने हो। त्यसको निम्ति हामीले काम गरिराखेका छौँ र हामीले आशा छ नेपाल जनताले यो चाँडै नै अनुमोदन गर्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
के छ यो सरकारले चाहिँ राजा ल्याउनेतर्फ अगाडि बढ्छ त, अग्रसर हुन्छ?
वास्तवमा अहिलेको सरकार विशेष परिस्थितिमा निर्माण भएको छ। त्यसमा पनि अत्यन्तै जनप्रिय, लोकप्रिय नेता बालेन्द्र शाहको नेतृत्वमा जुन भइराखेको छ, नेपाल देशभक्त गठबन्धनको एउटा प्रवक्ताको हैसियतले देशको जुन किसिमको नेपालको वस्तुगत अवस्था छ, जुन किसिमको निषेधको राजनीति छ, त्यसलाई आत्मसात गरेर उहाँले वा उहाँको पार्टीले वा उहाँको नेतृत्वको सरकारले यो नेपालको रियालिटीले बुझेर अगाडि बढ्नुभयो भने नेपालको राज संस्थालाई पनि एउटा शक्तिशाली एउटा संस्थाको रूपमा स्वीकार गरेर त्यसलाई इग्नोर गरेर गयो भने यो देशमा स्थायी शान्ति हुँदैन भन्ने कुरा विचार गरेर यदि यो काम उहाँले इनिसिएसन गर्नुभयो भने हामी डेफिनेटली पनि खुसी नै हुनेछौँ। त्यसको निम्ति उहाँप्रति हामी आशावादी नै हुनेछौँ, उहाँप्रति आशा पनि गर्छौँ। किनभने इतिहासमै पहिलोपटक र युवा प्रधानमन्त्री पाइएको छ, त्यो पनि विशेष जेनजी मुभमेन्टबाट आएको सरकार हो। नेपाली जनताले अपार सफलताका साथ लगभग लगभग दुई तिहाईको नजिक उहाँले दिएको छ। त्यसले गर्दाखेरि उहाँको काँधमा एकदमै ठुलो जिम्मेवारी छ। त्यसले गर्दाखेरि नेपालको वस्तुगत अवस्थाले अध्ययन गरेर नेपालको राजनीतिमा जो निषेधको राजनीति छ त्यसलाई अन्त्य गर्नुको निम्ति उहाँले यो काम गर्नुभयो भने हामी सबै देशभक्तहरू पनि अफकोर्स उहाँप्रति हामी आभार व्यक्त गर्छौँ नै। यदि होइन चाहिँ हो भने फेरि यो चेतावनी पनि दिन चाहन्छु, नेपाल देशभक्त गठबन्धनले हाम्रा मागहरूलाई नजरअन्दाज गर्छ र इग्नोर गरिन्छ भने डेफिनेटली पनि देशभक्तिपूर्ण आन्दोलन गर्छौँ। त्यो अवस्था आयो भने फेरि पनि देशको निम्ति दुर्भाग्य हुन्छ, जनताको निम्ति दुर्भाग्य हुन्छ। त्यसले गर्दाखेरि यो सरकारप्रति धेरै जिम्मेवारी छ। उहाँले यो कामहरू गरिदिनु भयो भने डेफिनेटली पनि उहाँको सरकार अझै 10 वर्ष 20 वर्ष जाओस्, हामी शुभकामना पनि दिन्छौँ। तर एउटै शर्त हुन्छ, हाम्रो मागलाई पनि सम्बोधन गरियोस् भन्ने चाहिँ हाम्रो प्रारम्भदेखि नै हाम्रो डिमान्ड पनि हो।
होइन, के जेनजी आन्दोलनभन्दा कडा आन्दोलन गर्नुहुन्छ तपाईँहरू राजा ल्याएन भने यो सरकारले?
यस डेफिनेटली पनि पार्ट 1 र पार्ट 2 अन्तर्गत नेपाल देशभक्त गठबन्धनले प्रोग्राम अगाडि सारेको छ। पहिलो पार्ट अन्तर्गत हामीले यसरी नै सार्वजनिक बहसको माध्यमबाट नेपाल सरकारलाई ध्यानपत्र, ज्ञापन पत्र बुझाउने, ध्यान आकर्षण पत्र बुझाउने, सबै बौद्धिक सर्कलमा पनि, मिडिया सर्कलमा पनि हाम्रो कुरालाई एकदम इमान्दारीका साथ राख्ने, तर राख्दा राख्दै पनि हाम्रो कुराले नजरअन्दाज गरिन्छ र पेलेरै जानुपर्छ भन्ने यदि विचार हो भने नम्बर 2 पार्ट भाग 2 अन्तर्गत फेरि हाम्रो देशभक्तिपूर्ण आन्दोलन हुन्छ। त्यस्तो आन्दोलन भयो भने मेरो विचारमा हिजो जेनजी मुभमेन्टमा त हाम्रा नेताजीहरूलाई हेलिकप्टरको माध्यमबाट उहाँहरू भाग्न सफल हुनुभएको छ। मलाई यो शब्द चयन गर्दा अलिक दुःख लाग्छ, extremely sorry to say this line. देशभक्तिपूर्ण आन्दोलन गर्नु पर्यो भने सायद ती दिनहरू नरहन पनि सक्छ। हेर्नुहोस्, कित्ता काटको आन्दोलन हुन्छ, त्यस्तो दिन आयो भने सायद हाम्रा आदरणीय नेताजीहरू फेरि त्यसरी हेलिकप्टरको माध्यमबाट साथ भाग्नु सक्नुहुन्न जस्तो लाग्छ मलाई। त्यसैले सबैलाई सर्वस्वीकार हुने गरी नेपालमा संविधान छ, त्यो संविधानमा परिमार्जन गरौँ, परिमार्जन गरेर राजाले पनि स्पेस दिएर अगाडि बढ्यौँ भने यो राजनीतिक रूपमा जायज हुन्छ। तर इग्नोर निषेधको राजनीति गरिन्छ भने डेफिनेटली पनि जेनजी मुभमेन्ट मात्र होइन, त्योभन्दा अझै शक्तिशाली आन्दोलनहरू हुन्छ। त्यसको नेतृत्व नेपाल देशभक्त गठबन्धन चाहिँ डेफिनेटली गर्छ। हेर्नुहोस्,
होइन, यो पार्टी तपाईँको चाहिँ नि धम्की हो कि पार्टीको धम्की हो, ठ्याक्कै भन्नुहोस् त।
नेपाल देशभक्त गठबन्धनको अथेन्टिक प्रवक्ता बोल्दैछु। हाम्रो तपाईँले पत्रकार सम्मेलनमा हामीले जारी गरेका
होइन, यो त ज्ञानेन्द्र शाहीले दिएको धम्की जस्तै भएन र सरकारलाई?
होइन, मैले के निवेदन गर्दैछु भने नेपाल देशभक्त गठबन्धनले भाग 1 र भाग 2 अन्तर्गत आफ्नो कुरा सार्वजनिक गरेका छौँ। सकेसम्म राष्ट्रिय सहमतिको आधारमा राजाले पनि स्पेस दिनुपर्छ भन्ने कुरा हो हाम्रो। त्यसको निम्ति एकदम लचकदा फ्लेक्सिबल भएर चाहिँ मिडिया सेक्टरमा, इन्टेलेक्चुअल सेक्टरमा होइन, पोलिटिकल सेक्टरमा हामी बहस गर्छौँ, छलफल गर्छौँ, आफ्नो कुरा राख्छौँ। यो चाहिँ रियालिटी हो, नेपालको ग्राउन्ड यो हो भनेर हामी भन्छौँ। तर त्यति गर्दा गर्दै पनि अब हामीलाई पेलिन्छ भने, लोकतन्त्रमा पेलिन्छ भने डेफिनेटली पनि त्यसको प्रतिकार त हुन्छ। त्यसको प्रतिकार गर्दाखेरि अब यसलाई चेतावनी नै भनौँ, सकेसम्म मिलेर जाउँ होइन।
होइन, यो धम्की हो कि चेतावनी तपाईँको?
सबैको यो देश निर्माणमा सबैको भूमिका छ, राज संस्थाको भूमिका विशेष छ यो देशको निर्माणमा। आज हामीले सगर्वका साथ we are Nepali भनेर चाहिँ अन्तर्राष्ट्रियमा हामीले नेपाली भनेर पहिचान बनेका छौँ। It's because of monarchy. यो यथार्थलाई चाहिँ हामीले आत्मसात गरेर राज संस्थालाई पनि बाइपास नगरिकन स्पेस दिएर गयो भने त्यसले शान्ति, स्थायित्व, आर्थिक समृद्धि, सामाजिक न्याय स्थापित गर्नुको निम्ति त्यसले राम्रो भूमिका खेल्छ भन्ने कुरा हाम्रो विचार हो। यहाँले निवेदन गरौँ, यो 20 वर्षको दरमियानमा होइन लगभग 3टा राष्ट्रपतिहरू हामीले हेऱ्यौँ, राष्ट्र प्रमुखहरू हेऱ्यौँ। नेकपा एमालेको एक कार्यकाल, नेपाली काङ्ग्रेसको 2 कार्यकाल। यो तिनटै राष्ट्र प्रमुखहरूको भूमिका हेर्नुहुन्छ भने are you agree? उहाँको भूमिका सन्तोषजनक छ त? छैन। उहाँहरू बिल्कुल अहिले पनि पार्टी केन्द्रित काम गरिराख्नु भएको छ। विद्यादेवी भण्डारी हेर्नु अहिले नेकपा एमालेको सदस्यताले लिएर बसिराख्नु भएको छ। के यस्तो जायज कुरा हो? अनि एउटा राजनीतिक दलबाट आएको राष्ट्रपतिले सिङ्गो नेपाल र नेपालीको नेतृत्व गर्छ त भन्दाखेरि गर्दैन भन्ने कुरो यसले पनि पुष्टि गर्यो। त्यसले गर्दाखेरि कुनै पनि राजनीतिक दलहरूभन्दा माथि उठेको, राजनीतिक विचार दर्शनभन्दा माथि उठेको एउटा अभिभावकको भूमिकामा खेल्न सक्ने देशको एउटै मात्रै शक्ति कुन छ त भन्दाखेरि निर्विकल्प राज संस्था भएको कुरा नेपाल देशभक्त गठबन्धनको अथेन्टिक निर्णय पनि हो। त्यसले गर्दाखेरि हामी जोरदार यसलाई पनि सर्वस्वीकारी गरेर अगाडि लानु सकियो भने देशको निम्ति, जनताको निम्ति र सबै छिमेकी राष्ट्रको निम्ति पनि यो राम्रै हुन्छ भन्ने कुरा हाम्रो बुझाइ हो।
भनेपछि यो देशमा अब राष्ट्रपतिको ठाउँमा राजा ल्याएर राख्नुपर्छ भन्ने तपाईँको भनाइ।
एउटा राज संस्था जसले चाहिँ यो देशको निर्माण गर्यो, अहिले पनि नेपालको जुन किसिमको सामाजिक बनावट छ, जुन किसिमको विविधता छ, जुन किसिमको विविधतामा एकता चाहन्छौँ हामी, तर त्यो विविधतामा रहेको नेपाली समाजलाई एकताको सूत्रमा बाँध्न सक्ने त्यो दरिलो कसी भनेको मेरो विचारमा राज संस्था मात्रै हो, यो 20 वर्षको अनुभव हेर्दाखेरि। त्यसले गर्दाखेरि अब यो नेपाललाई थप दुर्घटनामा हुन नदिनुको निम्ति, सिंहदरबारलाई पुनः जलाउनु नपरोस् भन्नुको निम्ति, नेपालमा शान्तिपूर्ण ढङ्गबाट स्थायित्व होस् भन्नुको निम्ति चाहिँ यो कामहरू गर्न सक्यो भने राजनीतिक रूपमा पनि सही हुन्छ, हरेक क्षेत्रबाट सही हुन्छ भन्ने कुरा चाहिँ नेपाल देशभक्त गठबन्धनको हामीले निर्णय गरेका छौँ। त्यसको नेतृत्व म फेरि निवेदन गर्छु, हाम्रो अत्यन्तै देशभक्त मनमोहन शमशेर राणाजीले गर्नुभएको छ, उहाँ अत्यन्तै देशभक्त हुनुहुन्छ। त्यसले गर्दाखेरि यो मागलाई पनि सुनियो भने नेपालमा स्थायित्व हुन्छ, पोलिटिकल रूपमा त्यो शान्ति हुन्छ भन्ने कुरामा कमसेकम हामी आशावादी छौँ। र नेपाल सरकार, मैले त्यो निवेदन गर्छु, अहिलेको सरकार अत्यन्तै विशेष समयमा विशेष अवस्थाबाट निर्माण भएको छ। बालेन सरकारजी आफैमा पपुलर हुनुहुन्छ, एकदमै युवा हुनुहुन्छ, उहाँले यो देशको वस्तुगत अवस्थालाई आत्मसात गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँ जतिको नेतृत्वले यो काम गर्न सक्यो भने मेरो विचारमा अत्यन्तै सुखद हुन्छ।
भनेपछि अहिले चाहिँ नि प्रधानमन्त्री हाम्रो जुन हुनुहुन्छ राजा महेन्द्रको रूप देख्छौँ, उहाँ नै चाहिँ यो राज हुन् भनेर पनि जनताले कतिपय मानिरहेको छन्।
हजुर,
तपाईँहरू राजा ल्याउनुपर्छ भन्दै हुनुहुन्छ फेरि सडकमा।
म उहाँलाई त्यो लेभलमा त म हेर्दिनँ, उहाँ पनि एउटा युवा हो, पपुलर युवा हुनुहुन्छ, देशलाई बुझेको हुनुहुन्छ, एकदमै एजुकेटेड हुनुहुन्छ, नेपालको राजनीति, नेपालको समाजलाई उहाँले मिहिन ढङ्गबाट बुझ्नु भएको छ। हिजो उहाँ काठमाडौँको मेयर हुँदै गर्दा पनि त्यो हामीले देखेकै कुरा हो। उहाँको लोकप्रियताको निम्ति निसन्देह जनताहरू एकदमै खुसी छन्। उहाँको कार्यक्रम पनि, उहाँको कार्यकाल पनि त्यति आलोचना गरिहाल्नुपर्ने म देख्दिनँ, राम्रै छ, ठिक छ। सकेसम्म उहाँ जतिको नेतृत्वले यो काम गरिदियो भने पोलिटिकली राइट हुन्छ भन्ने कुरा हाम्रो आशय पनि हो।
भनेपछि उनलाई चाहिँ युवराज मान्न नतयार तपाईँहरू मान्नुहुन्न?
अनि कस्तो हुन्छ भने सर, देशको उहाँ बनेको अहिले सरकार प्रमुख हो नि त, होइन? सरकार प्रमुख मात्रै हो उहाँ। सरकार प्रमुखको काम भनेको चाहिँ जनताको दिनादिनको समस्याको समाधान गर्ने हो, होइन? तर राष्ट्रको प्रमुख हुन्छ क्या एउटा, उहाँ सरकार प्रमुख हो, उहाँ पास हुनुहुन्छ, उहाँ आलोचना गर्दैन। एज अ सरकार प्रमुख, as a head of government he is pass, होइन? तर हेड अफ स्टेटको रूपमा चाहिँ हामीले एउटा अभिभावकीय संस्थाको रूपमा चाहिँ कुनै राजनीतिक दलबाट भन्दा पनि माथि उठेको यो देशको लिगेसी बोकेको एउटा संस्थाबाट आउनुपर्छ भन्ने हाम्रो आशय हो। त्यसले गर्दाखेरि यो कामहरू उहाँ मार्फत भयो भने डेफिनेटली अफकोर्स,
भनेपछि राष्ट्रपति ठाउँमा राजा चाहियो भन्ने कुरा हो तपाईँहरूको।
या अफकोर्स राष्ट्रपतिको ठाउँमा भन्दा पनि एज अ राष्ट्रको एउटा अभिभावकीय भूमिकामा राज संस्था चाहिँ अपरिहार्य भन्ने कुरा चाहिँ नेपाल देशभक्त गठबन्धनको यो निचोड हो।
हजुर, अब अहिले जस्तो सरकारको काम कारबाही हेर्दा प्रतिपक्षहरूले घेराबन्दी गरेका छन् होइन, सरकार ढाल्छौँ भनेर लागि परेका छन्। यो सरकारको काम कारबाहीलाई तपाईँहरूको साथ छ, समर्थन छ या चाहिँ यो सरकार ढल्नुपर्छ भन्ने हो तपाईँ?
मैले अघि निवेदन गरेँ, अहिले भर्खर उहाँले 3 महिनाको हनीमुन पिरियड मनाएर भर्खर भर्खर उहाँ आउनु भएको छ, 4 महिना लाग्यो। त्यसले गर्दाखेरि अहिले नै उहाँको कार्यशैलीप्रति मैले टिका टिप्पणी गरिहाल्नु पर्ने म देख्दिनँ। अझै समय छ, उहाँको कार्यकाल 5 वर्ष हो, 3 महिना भर भर्खर पुरा भएर 4 मा लाग्दैछ। यति छिटै उहाँको बारेमा नेगेटिभ पोजिटिभ कुरा गर्नुभन्दा पनि let's see, होइन, आशावादी पनि बनाउँ, काम गर्न दिउँ, होइन। 1-2-3 वर्षमा पनि केही गर्नु सकेन भने यस्तै किसिमकै नेपाली जनताले दुःख पाइराख्यो भने फेरि पनि समाजमा केही परिवर्तन भएन भने त डेफिनेटली पनि हामी नै विरोध गर्छौँ नि। तर
भनेपछि 3 वर्ष आँखा चिम गरेर यो सरकारलाई समर्थन गरौँ भन्ने तपाईँले भनाइ हो?
एटलिस्ट कमसेकम 5 वर्षको उहाँको म्यान्डेट हो। मैले भन्नुभन्दा पनि नेपाली जनताले उहाँले 5 वर्षको निम्ति त्यो अनुमोदन गरेको छ, होइन। मैले गरेको भन्नु पनि मिल्दैन त्यो। त्यसले गर्दाखेरि जनताको चाहना पनि हो, जनताको भोट पनि हो, जनताको त्यो म्यान्डेट हो। त्यसको निम्ति कमसेकम पनि अलिकति समय दिनुपर्छ। अहिले नै उहाँलाई हामीले गाली गरिहाल्नु पर्ने, आलोचना गरिहाल्नु पर्ने समय भएको छैन।
5 वर्ष होइन, 5 महिना पनि टेर्दैनौँ टिक्दैनौँ भनेर दुर्गा प्रसाईहरूले त मङ्सिरसम्म यो सरकार टिकाऊ भनेर दिइसक्यो। तपाईँहरूको एउटा घटकले यो सरकार 5 महिनासम्म टिकाएर देखाऊ, मङ्सिरसम्म टिकाएर देखाऊ भन्दैछन् त उनले धम्की दिइसके।
अब हुन त यस्तो छ नेपालमा sir, I'm sorry to say, नेपालको यो राजनीतिक इतिहास हेऱ्यो भने, लोकतन्त्रको इतिहास हेऱ्यो भने कुनै पनि सरकारको 5 वर्ष आयु पुरा भएको देखिँदैन, त्यो छैन। त्यसले गर्दाखेरि डेफिनेटली पनि सरकारले एकदमै संयमित भएर काम गर्नुपर्ने चाहिँ हुन्छ, होइन। नेपालको शासन सञ्चालन गर्न सजिलो देख्दिनँ म। त्यसले गर्दाखेरि र नेपालको इतिहास हेऱ्यो भने 5 वर्ष कुनै पनि सरकार टिकेको छैन। त्यो हिसाबले हेर्दाखेरि यहाँ डेफिनेटली पनि गाह्रो छ, होइन। फेरि पनि नेपाल देशभक्त गठबन्धन आशावादी छ। हामी आलोचनाभन्दा आलोचनामा विश्वास गर्दैनौँ। हामीले डे वानदेखि नै नेपालको यो सरकारप्रति हामीले पोजिटिभै कुरा गरिराखेका छौँ। हाम्रा मागहरूलाई सकारात्मक ढङ्गबाट सुनियो भने डेफिनेटली पनि हामी हातीमालो गरेर अगाडि पनि जान सक्छौँ। थर्ड पर्सनहरूले के भन्यो, विपक्षीले के भन्यो, संसदमा विपक्षीले के आवाज उठायो भन्ने कुरा भन्नुभन्दा पनि ग्राउन्डको रियालिटीले हामीले आत्मसात गरेका छौँ। विपक्षीको त कामै हो एउटा सरकारले गिराएर म जानु पाउनुपर्छ, उसको धर्म हो, त्यसले चाहिँ विपक्षीलाई पनि धर्म निभाइ गरेको हो। तर सजिलो छैन, किनभने आफैमा स्ट्रङ गभर्मेन्ट भएको कारणले त्यति सजिलो छ जस्तो मलाई लाग्दैन।
भनेपछि यो सरकार हल्लाउनु त्यति सजिलो छैन।
किनभने कि त रासपा फुट्नु पर्यो, होइन। मैले डे वानदेखि नै भनेको के हो भने सम्भावना छ, फेरि एउटै खोरमा धेरै बाघहरू अट्न सक्दैनन्। हेर्नुहोस्, यो प्राकृतिक कुरा हो। अब रासपामा धेरै बाघहरू छन्, धेरै शेरहरू त्यहाँ हुनुहुन्छ, होइन। त्यो हिसाबले हेर्दाखेरि शङ्का गर्न सकिन्छ। तर पनि यदि नेपाली जनताले विश्वास गरेर यत्रो विश्वासलाई पनि उहाँहरूले नजरअन्दाज गरेर व्यक्तिगत स्वार्थमा प्रधानमन्त्रीलाई नै गिराउने, सरकार गिराउने, फेरि आफू प्रधानमन्त्री हुनको निम्ति रासपाले काम गर्छ भने त यो इतिहासमै दुर्भाग्य हुन्छ। र भोलिको दिनमा फेरि उहाँलाई पनि नेपाली जनताले दिउँसै राँको खोजेर हिँड्नु पनि दिन पनि आउँछ। तर म के चाहन्छु त, नेपाल देशभक्त गठबन्धन के चाहन्छ त भन्दाखेरि हामी द्वन्द्व चाहँदैनौँ। अब योभन्दा धेरै अब देशले द्वन्द्व थेग्न सक्दैन। हेर्नुहोस्, आर्थिक अवस्था जर्जर छ, सामाजिक अवस्था जर्जर छ, हरेक क्षेत्र जर्जर भएको बेलामा अब अहिले नेपाली जनताले ठुलो अपार सफलता र आशाका साथ रासपाले त्यो हैसियत निर्माण गरेको छ। रासपा प्रत्येक नेता र प्रत्येक कार्यकर्ताले यो आत्मसात गरेर रासपाले कम्प्लिटली 5 वर्ष सरकार चलाउन दिनको निम्ति उहाँ सबै नेताहरूले, कार्यकर्ताले पनि यो भूमिका खेल्न सक्यो भने।
हुन्छ मिक्तोकजी, यहाँले महत्त्वपूर्ण समय संवाद गरिदिनु, धेरै धेरै धन्यवाद।
Thank you so much for this opportunity.